दर्शक महानुभावहरू, यतिखेर हामी यो विजय जुलुसमा छौँ। श्रम साथी पार्टीका केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङज्यू हुनुहुन्छ यहाँनिर। हामी गाडीमा यतिखेर भने हामी यहाँ धरानको यो 16 नम्बर वार्डतर्फ अगाडि बढिरहेछौँ। बहुभाषिक पाठशालातिर छौँ। यतिखेर यहाँ विजय जुलुस झिकिराख्नु भएको छ। यहाँनिर हामीले देखिरहेको छौँ, गाडीमा हुनुहुन्छ उहाँ। दर्शक महानुभावहरू, मेरो पछाडिपट्टि पनि गाडीहरू आइरहेछ यहाँ विजय जुलुसमा। हामी यहाँनिर देख्न सक्छौँ बाइक, ल यसरी बाइक र्याली भइरहेछ यहाँ। विजय जुलुस भइरहेछ यहाँनिर हामी। यतिखेर हामी यहाँनिर देखिरहेछौँ विजय जुलुसको यो र्याली धरानको विभिन्न वार्डहरूमा यसरी तीव्र रूपमा अहिले हामी भन्यौँ धरान 16को यो स्टेडियम लाइन आइसकेको छौँ। यसरी गाडीमा अगाडि अगाडि हर्क साम्पाङज्यू माइक गर्दै हिँडिराख्नु भएको छ र पछाडिपट्टि यो बाइक र्याली, यो जुलुस विजय जुलुस आइरहेको छ यहाँनिर। यहाँनिर आइरहेको छ। हामी यहाँनिर देखिरहेको छौँ विजय जुलुसको यो र्याली। यसरी यतापट्टिबाट पनि नमस्कार गर्दै हुनुहुन्छ। यो विजय जुलुस यतिखेर हामी धरानको यो स्टेडियम धरान रङ्गशालाको परिक्रमणभित्र गर्दैछौँ। यहाँनिर देखिरहेछौँ मेयर हर्कराज राई, पूर्व मेयर हर्कराज राई अगाडि अगाडि हुनुहुन्छ गाडीमा, पछाडि पछाडि यसरी यो पछाडिको यो दृश्य देखाइरहेको छौँ, बाइक जुलुसको यो दृश्य हामीले यहाँनिर। यतिखेर हामीले यो धरान 13को यो जानकी चोकतर्फ अगाडि बढिरहेछौँ। अगाडि ट्राफिक प्रहरी सुनसरी जिल्लाका साथीहरूले स्कटिङ गरिराख्नु भएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी। हामी अहिले जानकी चोकतर्फ छौँ र यसरी म्यादी प्रहरी
भने हामी गाडी रोकेर सङ्कलन गर्नेछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद।
यतिखेर हामीसँग भर्खरै मात्रै निर्वाचित भएको सांसद हर्कराज राईको यो विजय जुलुसमा यतिखेर हामी यहाँनिर यहाँनिर छौँ हामीले यहाँ देखिरहेछौँ विजय जुलुसको यो र्याली यसरी गाडी मार्फत धरानको विभिन्न वार्डहरूको परिक्रमा गर्दै हुनुहुन्छ।
मतदाताजीहरू सबैजनालाई यहाँहरू सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कार, हार्दिक धन्यवाद छ सबैलाई। माथिबाट जान्छौँ, माथिबाट जान्छौँ, हामी राइट जान्छौँ, लेफ्ट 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 जान्छौँ।
ल यसरी यहाँ
हार्दिक धन्यवाद दिन चाहन्छु। ठुलो जान्छौँ, ठुलो जान्छौँ हामी। धन्यवाद छ। यो 35मा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अमूल्य मत दिएर प्रतिनिधि सभाको सदस्यमा निर्वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन
हामी अहिले भने श्रम संस्कृति पार्कतिरको अगाडि जाँदैछौँ भने यतापट्टि म्यादी प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यहाँ स्कटिङ दिँदै हुनुहुन्छ। यसरी बाइक र्याली जुलुस भइरहेको छ पछाडि।
सङ्कलन गर्दैछु। राम्रो काम गर, भाइहरू राम्रो काम गर, सङ्कलन गर्नु भनेको सबभन्दा ठुलो काम हो।
ल
त्योभन्दा ठुलो काम अरू पनि
यसरी यो चाहिँ अलिकति भएन, किनभने एउटा पार्टीको संस्थागत हिसाबमा हिँड्दाखेरि हेलमेट लगाएर हिँड्नुपर्छ।
वातावरणको लागि धन्यवाद।
यो हेलमेट नहुँदाखेरि चाहिँ अलिकति क्षतिग्रस्त अवस्था पनि हुन्छ।
आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
अहिले हामी भने धरान 13
नमन गर्न चाहन्छु। नमस्कार।
तर्फ अगाडि बढिरहेछौँ।
हार्दिक धन्यवाद ज्ञापन गर्न आएका छौँ है हामी।
यसरी गाडीमा धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ।
हार्दिक हार्दिक सभा काम गरौँ।
हामी यहाँनिर देखिरहेछौँ
हरन नबजाउनु, हरन नबजाउनु, कसैले पनि हरन नबजाउनु है, हल्ला हुन्छ धेरै।
हरन नबजाउनु भन्दै हुनुहुन्छ।
सबैजना हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूले मन दिएर मलाई चुनाव गराइदिनु भएको छ, काम गर्ने मौका दिनुभएकोमा धरान निवासी सम्पूर्ण आमा बुवा दाजु भाइ दिदीबहिनीहरूलाई भाइ सम्पूर्ण सबैजनाको
यतिखेर हामी जाम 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 ए सुझाव पेटिका पनि यसरी बोकेर यहाँनिर
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
हिँड्दै हुनुहुन्छ।
तपाईँहरूले काम गर्ने मौका दिनुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्कार, हार्दिक धन्यवाद।
यसरी यहाँ पत्केरै बसिरहेको
धन्यवाद। हामी अहिले धन्यवाद र्यालीमा छौँ। धन्यवाद
यसरी विजय
हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरू
यसरी हामीले देखिरहेछौँ।
गराइदिनु भएकोमा
हामी यहाँनिर हर्कराज राईका निम्ति हर्क साम्पाङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि धरानको विभिन्न वार्डहरूमा यसरी र्याली गर्दै हुनुहुन्छ। हामीले यहाँनिर देखिरहेछौँ विजय जुलुस झिक्दै हुनुहुन्छ यहाँनिर यसरी गाडीमा।
यहाँले काम गर्ने मौका दिनुभएकोमा म हर्क साम्पाङ सरकारलाई धन्यवाद ज्ञापन गर्दछु। सबैजनालाई धन्यवाद। सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद।
यसरी धरानको यो फुस्रे हुँदै अब धरान 13 के यो वार्ड घुम्दैछौँ। यतिखेर हामी यहाँनिर
सल्लाह सुझावहरू राख्नुभएको छ भने हामीलाई दिन सक्नुहुनेछ।
यसरी आफ्नो सल्लाह सुझावको मागहरू पनि यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। मागहरू छ भने माग्दै हुनुहुन्छ।
हामी जारी रोकेर तपाईँहरूको सङ्कलन गर्नेछौँ।
यहाँनिर हामी देखिरहेछौँ यसरी यो सुझाव पेटिका पनि छ। यहाँनिर सुझाव पेटिकामा यो यसरी गाडी चलिरहेछ।
धन्यवाद।
यो सुझाव पेटिकामा यसरी सुझाव पनि मागिराख्नु भएछ।
आदरणीय धरानको र पूर्व मार्गवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार सबैजनालाई। म हर्क साम्पाङ तपाईँहरूलाई धन्यवाद दिनको लागि हजुरतिरबाट यात्रा गरिरहेको छु।
भर्खरै ट्राफिक नियम पालना गर्नका लागि धन्यवाद। हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। ल सबैजनालाई हार्दिक धन्यवाद छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ।
यसरी मान्छेहरू बाटो बाटोमा आइराख्नु भएछ।
जाउन जाउन जाउन।
अलिक अगाडि हिँड्नु
सुझाव छ भने हुन्छ, ल
खै कुन अलिक अगाडि जाऊँ, अलिक बुढोको टाउको आयो, अलिक अगाडि जाऊँ।
सुझावहरू छ भने दिनु होला है। मोबाइलमा फेरि लान आउँछु है। सबैजनालाई हार्दिक धन्यवाद छ।
यसरी यहाँ मान्छेहरूले सामान लिएर आइराख्नु भएको छ, त्यही पनि उहाँले अब जाउँ जाउँ भन्दै हुनुहुन्छ होइन। यसरी मान्छेको
ल नमस्कार, धन्यवाद छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनालाई हृदयदेखि धन्यवाद छ। हामी सुझावहरू छ भने लेखेर तयार गरिराख्नु भएको छ भने हामी गाडी रोक्दैछौँ। यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद छ नानीहरू सबैजनालाई। ल धन्यवाद छ। ल ल साथीहरू राम्रो गर्नु है, भारत है, ल राम्रो गर्नु। ल खानेपानी एकदम राम्रो दुरुस्त हुनुपर्छ।
यसरी यहाँ काम गर्दै हुनुहुन्छ भनेपछि
काम नगरेको पर्दैन होइन, काम गर्ने मान्छेले धेरै पर्छ। यहाँदेखि उता जान्छौँ हामी, यहाँदेखि उता जान्छौँ, हामी उता जान्छौँ। त्यहाँ छोडिदिनु, त्यो छोडिदिनु, त्यो टर्निङमा छोडिदिनु न, टर्निङमा छोडिदिनु, टर्निङमा छोडिदिनु, अगाडि नजानु, अगाडि कोही पनि नजानु, अगाडि कोही पनि नजानु, तपाईँले थाहा
जाऊँ हामी अगाडि जाऊँ, हामी अगाडि जाऊँ जाऊँ, हामी उसले अगाडि नजाऊँ भनेर भन्छ, हामी त अगाडि जानु परेन।
सल्लाह सुझावहरू छ भने होइन, गुनासाहरू छ भने तपाईँहरूले लेखेर दिनुहोला, तिनीहरूको आधारमा पनि हामी काम।
हामी भने यतिखेर धरान 13को फुस्रेबाट तल झरिसकेर फेरि धरान 13कै वार्डहरूमा घुम्दैछौँ। अलिक
नमस्कार सबैजना।
यो हामी शिवधारा मार्गतर्फ अगाडि बढिरहेको छौँ। यसरी हर्कराज राई यानि कि भर्खरै मात्रै प्रतिनिधि सभामा निर्वाचित भएर नवनिर्वाचित माननीय भनौँ अब हामीले, उहाँले शपथ मात्रै लिन बाँकी छ, अथवा कानुनको हिसाबमा भन्ने हो भने यता माथि
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू,
यसरी ट्राफिक प्रहरीले पनि आफ्नो सुरक्षालाई मध्यनजर गरेर यहाँ अगाडि बढिराख्नु भएको छ।
होइन, देब्रेपट्टिको साइडमा मात्रै कुदाउँ। हाइवेमा आइपुग्यौँ, हाइवेमा देब्रेपट्टिको साइडमा, देब्रेपट्टिको साइडमा, देब्रेपट्टिको साइडमा हाइवेमा आइपुगेको अवस्था हो। हामी धेरै शान्तिपूर्ण तरिकाले कहिले पनि बिस्तारै कुदाइदिनु होला। तपाईँहरू अहिले आउनुहुन्छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेठी सम्पूर्ण मतदाताजीहरूलाई नमस्कार छ है, नमस्कार छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई धन्यवाद दिनका लागि हामी आएका छौँ। सबैलाई हृदयदेखि धन्यवाद। यहाँदेखि दाहिने जाने हो, यहाँदेखि दाहिने जाने हो,
ल म तल झर्छु।
दाहिने जाने हो, यस्तो शिव मन्दिरको दाहिने। ल युवाहरू नमस्कार छ भाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको काम गर्ने ठाउँमा मलाई पुऱ्याइदिनु भएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्नका लागि आएको छु। फेरि नमस्कार सबैलाई, नमस्कार है। ल यहाँदेखि हामीहरू जान्छौँ, सिधै उता जान्छौँ है। धन्यवाद बहिनी, नमस्ते। केही लेखेर राख्नुभएको छ भने होइन, सल्लाह सुझावहरू, मागहरू, गुनासाहरू हामी सङ्कलन गर्नेछौँ, गाडी रोकेर सङ्कलन गर्नेछौँ। सहभागी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूलाई हार्दिक धन्यवाद।
ल यसरी ल ओ सिटी
सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक धन्यवाद, नमस्कार, धन्यवाद भाइ।
ल यसरी
हिम्मत दिएर मलाई
विजय जुलुस र्याली यसरी झिकिराख्नु भएको छ हर्कराज राई।
भइराखेको छ पछाडि कराउनु मन लागिरहेको
खतम।
हल्ला होइन, सल्लाह गर्नुपर्छ। नमस्कार, धन्यवाद छ। हृदयदेखि धन्यवाद। हामी हाइवेमा सबै कुराको नियम पालना गरौँ, स्पिडमा आउँ। हाइवेमा छौँ है, हामी हाइवेमा छौँ। एक हातमा आइदिनु, एक हातमा आइदिनु, देब्रेपट्टि आइदिनु, देब्रेपट्टि आइदिनु, बाइकहरू एक हातमा मात्रै आइदिनु, एक हातमा मात्रै आइदिनु। अगाडि ट्र्याक्टर बसिरहेको छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जसका केही दुर्घटना हुनु भएन, नानीहरूलाई धन्यवाद
सरसफाइ गर्ने साथीहरूलाई पनि
राम्रो बुझ्छ, एकदम राम्रो बुझ्छ है। त्यहाँदेखि हामी जान्छौँ, धन्यवाद दिन चाहन्छु। जानेछौँ, त्यहाँ छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु होला। त्यहाँदेखि बेलुका जान्छौँ हामी। के हो त्यो? तल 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 सक्छौँ गर्दाखेरि के गर्ने होइन। नमस्कार छ सबैजनालाई है, हृदयदेखि धन्यवाद है सबैजनालाई। धन्यवाद छ। उतादेखि लाइन यसै जानुपर्छ, यहाँदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई। यहाँदेखि बेल्रे जाउँ ल, सबैजना लागि धन्यवाद छ, हाम्रो कामको लागि धन्यवाद छ। यो हाम्रो धन्यवाद, धन्यवाद। नमस्कार सबैजनालाई। यहाँदेखि दाहिने जान्छौँ हामी। आदरणीय अमरहाट निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी,
यसरी ट्राफिकको अहिले पनि रोहित दाइ
नमस्कार छ सबैजनालाई है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शिखरपुर निवासी, धरानको शिखरपुर निवासी दाजुभाइ दिदीबहिनीहरू, अमरहाट निवासी दाजुभाइ दिदीबहिनीहरू, नमस्कार, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यही साइड जाने हो, उनीहरूलाई देखाइरहेको थिएँ मैले।
नमस्कार, नमस्कार।
यतिखेर भने हामी धरानको यो कृषि
राख्नुभएको राख्नुभएको छ भने हामी
बजारबाट तलतिर झर्दैछौँ।
यहाँदेखि विजयपुर जान्छौँ हामी। हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँदेखि बेलुका जान्छौँ, विजयपुर जान्छौँ, विजयपुर चोकतिर है। नमस्कार सबैजनालाई, हृदयदेखि धन्यवाद। बेलुका जान्छौँ हामी, यता जान्छौँ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद। धन्यवाद
हामी यतिखेर इन्जिनियरिङ क्याम्पस
दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई
हात्तीसार क्याम्पसमा छौँ। यतिखेर पछाडिबाट हामी देखिरहेछौँ माननीय हर्कराज राईज्यू गाडीमा।
हार्दिक नमस्कार। माथिबाट।